पक्कै पनि सबैको जीवनमा कुनै न कुनै घटना घटेको होला। त्यस्तै मैले पनि आफ्नो अग्रजबाट सोधेर एउटा उहाँको जीवनको भोगाई र सङ्घर्षका गाथाहरू समेटेर एउटा मौखिक इतिहास तयार पारेको छु, जसको शीर्षक रहेको छ गाउँको शिक्षाको सुरुवात र सङ्घर्ष। उहाँको नाम चाहिँ माधव प्रसाद काफ्ले। सोधपुछ गरेको मिति चाहिँ 2081 साल 8 महिना 19 गते। सोधकर्ता चाहिँ गरिमा बुढाथोकी। म चाहिँ उहाँको इतिहासको बारेमा उहाँ नै बनेर एउटा कथा लिएर आएको छु। मेरो जन्म प्युठान जिल्लाको स्वर्गद्वार नगरपालिका दिङ्ग्रीमा विक्रम सम्वत 2026 साल माघ 15 गते भएको हो। म घरको कान्छो छोरा हुँ। म मेरो बाल्यकाल प्युठान जिल्लामै बिताएको छु। त्यो समयमा गाउँमा स्कुल थिएन र शिक्षा पाउने कुरा धेरै जस्तो परिवारहरूको लागि अनावश्यक मानिन्थ्यो। हाम्रो दैनिक जीवनमा मुख्यतया कृषि काम, घरको कामकाज, गतिविधिहरूसँग सँगै व्यतीत हुन्थ्यो। मलाई बचपनमा केवल भैँसी, बाख्रा, भेडा चराउने र खेतमा काम गर्ने समय मात्र मिल्थ्यो। 11 वर्षको उमेरमा मलाई यो थाहा थियो कि केही बच्चाहरूको पढाइको लागि एउटा सानो स्कुल खोल्ने तयारी चलिरहेको छ। त्यो स्कुलको अवस्था भने निकै अप्ठ्यारो थियो, टहरा जस्तो थियो र बुढा गुरुहरूले पढाउने गर्थे। पुस्तकहरू किन्न सक्ने स्थिति थिएन। त्यसैले हामीले बाँसलाई ताछेर कलमको टुप्पो जस्तो बनाउँथ्यौँ अनि कोइलालाई पिसेर मसी बनाई लेख्ने गर्थ्यौँ। हामी बालबालिकाहरूको लागि विद्यालय जान पाउनु भनेको ठुलो सङ्घर्ष थियो। हामीलाई बिहानैदेखि काममा व्यस्त राखिन्थ्यो र पढाइका लागि समय निकाल्नु भनेको एउटा चुनौती जस्तै थियो। तर हामीले जसरी भए पनि केही समय निकालेर पढ्न जान्थ्यौँ। पढ्न जाँदा पनि तिमीहरू जस्तो झोलामा किताब र ड्रेस लगाएर कहाँ जान पाइन्थ्यो र? हामी त एउटा माथि बन्दी र तल हाफ कट्टु लगाएर स्कुल जाँदा पनि खोला तरेर जानु पर्थ्यो, जसले गर्दा धेरै नै गाह्रो हुन्थ्यो। स्कुलमा बस्न पनि तिमीहरूको जस्तो यस्तो डेस्क बेन्चहरू कहाँ पाइन्थ्यो र आफूले नै एउटा बोरा लगेर जानु पर्थ्यो। जब 2040 सालमा गाउँमा पहिलोपटक प्राथमिक विद्यालय खोल्ने कुरा उठ्यो, त्यो एक ठुलो परिवर्तनको सङ्केत थियो। यो अभियान हामी तिनजना साथीहरूले सुरु गरेका थियौँ। गाउँका सबै जनतालाई यसका लागि सहमत गराउन सजिलो थिएन। महिला तथा पुरुष दुवैलाई शिक्षा र यसको महत्त्व बुझाउन कडा सङ्घर्ष गर्नु पर्यो। गाउँमा पहिलो विद्यालय स्थापना गर्दा समाजमा परिवर्तन ल्याउनका लागि हामीले धेरै मेहनत गर्नु पर्यो। महिला वर्गलाई शिक्षा दिनको लागि हामीले विशेष ध्यान दिनु परेको थियो, जसका कारण हाम्रो अभियानलाई थुप्रै चुनौतीहरूको सामना गर्नु पर्यो। यस समयमा मानिसहरू शिक्षालाई एउटा सामान्य आवश्यकता मान्ने गर्थे र समाजको परम्परा अझै अत्याधिक प्रभावशाली थियो। जब हामीले 2045 सालमा प्राथमिक विद्यालय स्थापना गऱ्यौँ, तब गाउँमा परिवर्तनको लहर दौडन थाल्यो। आज मेरो गाउँमा दुईवटा माध्यमिक विद्यालय छ। यिनीहरूले हजारौँ विद्यार्थीहरूलाई पढाउने अवसर प्रदान गर्दैछन्। खास गरेर मेरो नाति नातिनाहरूलाई अङ्ग्रेजी माध्यमका स्कुलमा पढ्न पठाइएको छ। मैले जुन समय सीमित शिक्षा पाएको थिएँ, त्यसले आज मेरो गाउँलाई निकै परिवर्तन गरेको छ। मैले देखेको शिक्षा र भविष्यको दृष्टिकोण अहिले धेरै परिवर्तन भएको छ। अहिलेका बच्चाहरूलाई थाहा छ कि शिक्षा उनीहरूको भविष्य बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण छ। अत निष्कर्षमा आज मेरो गाउँमा शिक्षा केवल एक आवश्यकता मात्र होइन, समाजको उच्च स्तरमा ज्ञानको लागि एउटा सशक्त माध्यम बनेको छ। जब मैले गाउँको परिवर्तनको आरम्भ गरेको थिएँ, त्यो तबको सीमित साधन र संसाधनमा थियो। अहिले यो परिवर्तन देख्दा मलाई गर्व लाग्छ। मैले पाएको शिक्षा कम भए पनि यसले मलाई मेरो भविष्यको लागि योगदान गर्न मद्दत पुगाएको छ। मैले कहिले सोचेको थिएन मेरो गाउँको शिक्षा प्रणाली यति ठुलो स्तरमा पुग्नेछ। आज मैले गरिएका प्रयासहरूले मलाई ठुलो सन्तोष मिलेको छ। मौखिक इतिहासका यसरी सङ्ग्रहित रेकर्डहरूको भविष्यको पिँढीलाई समाजको वास्तविक अवस्थाबारे राम्रो जानकारी दिन मद्दत गर्दछ। यसलाई डिजिटल रूपमा रेकर्ड गर्नु अझ प्रभावकारी हुने, जसले भविष्यमा अरूलाई प्रेरणा दिन सक्छ। त्यसैले निष्कर्षमा म के भन्न चाहन्छु भने यस मौखिक इतिहासले हामीलाई एक व्यक्ति र माधव प्रसाद काफ्लेको जीवन र सङ्घर्षका माध्यमबाट ग्रामीण शिक्षा क्षेत्रको विकास र सुधारको महत्त्वपूर्ण कथा सुनाउँछ। गाउँको शिक्षाको सुरुवात र यसका लागि गरेका प्रयासहरूले समाजमा कस्तो परिवर्तन ल्याएको छ भन्ने कुरा उजागर गरिएको छ।
जोडेको समाजमा शिक्षाको महत्त्व र विकासको जो बाटो बनाएको छ, त्यसले भविष्यमा अझ ठुलो सकारात्मक प्रभाव पार्दछ।